आज तपाई टैली प्राइम बारे सिक्नुहुन्छ। टैली प्राइममा कंपनी कसरी क्रिएट गर्ने, टैली प्राइममा कंपनी कसरी एडिट गर्ने, टैली प्राइममा कंपनीले कसरी डिलिट गर्ने। अब तपाईको ल्यापटपमा या कम्प्युटरमा टैली प्राइम छ भने ओपन गर्नु। मेरो ल्यापटपमा टैली प्राइम रहेको छ, एरोमा ध्यान दिनुहोला। अब यहाँ डबल क्लिक गर्नुहोला। यसै चाहिँ टैली प्राइम भनेर इन्टरफेस आउँछ। अब तपाई विद्यार्थी स्टुडेन्ट हुनुहुन्छ भने तपाई कहाँ क्लिक गर्नुहुन्छ त यहाँ दिएछ कन्टिन्यू इन एजुकेसन मोड। अब एजुकेसनल मोडमा तपाई क्लिक गर्नुहोला। अब यहाँ कुनै पनि कम्पनीको नाम हेराइरहेको छैन, यहाँ मेरो पेजमा रहेको छैन। अब तपाई कसरी कम्पनी क्रिएट गर्नुहुन्छ त यहाँ एरोमा ध्यान दिनु। यहाँ लेखेको छ क्रिएट कम्पनी, के लेखेको छ? क्रिएट कम्पनी। यहाँ चाहिँ क्लिक गर्नु दुईचोटि। अब तपाई जब टैली प्राइम ओपन गर्नुहुन्छ, क्रिएट गर्नुहुन्छ भने यहाँ छ कम्पनी डाटा पाथ। अब सी ड्राइभमा राख्नु या डी ड्राइभमा राख्नु, यो तपाईको इच्छा। अब छ कम्पनी नेम। अब तपाई विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ भने तपाईसँग केही कम्पनीको नाम छैन, तपाईले आफूले के गर्नुपर्छ, सोचेर राख्नुपर्छ। अब के गर्ने, कुन कम्पनीको नाम राख्ने। जस्तै म राख्दैछु राकेश मोटर पार्ट। यो चाहिँ मोटरको पार्टहरूको बारे कम्पनी चाहिँ के गरेको, खोलेको छ, त्यसै कारण म नाम लेखेको छु राकेश मोटर पार्ट। अब छ मेलिङ नेम। अब मेलिङ नेममा तपाईले के गर्छ, सेम नाम लिन्छ, सेम नाम राख्नुहोला। अब यो कम्पनी कुन ठाउँमा छ त्यसको एड्रेस राख्नुहोला। जस्तै म राख्छु वीरगञ्ज, यो कम्पनी वीरगञ्जमा रहेको छ। अब ठाउँको नाम ठुलो छ भने यो स्पेस युज गर्दा हुन्छ। अब छ कुन प्रदेशमा तपाई बस्नुहुन्छ, आफ्नो चाहिँ प्रदेश चाहिँ चुज गर्नुहोला। यहाँ म जनकपुर चुज गर्छु, इन्टर दाब्नुहोला। अब यहाँ कन्ट्री नेम हेराइदिएछ नेपाल। अब पिओ बक्स छैन भने नलेख्नुहोला, इन्टर गर्नु। टेलिफोन नम्बर छ भने लेख्नु, छैन भने नलेख्नु। अब यहाँ मोबाइल नम्बर राख्नुहोला। जस्तै म मोबाइल नम्बर राख्छु 98 000, कतिवटा भयो, पाँचवटा, 6 7 8 9 1 10। अब म मोबाइल नम्बर राखेँ। अब कम्पनीको फ्याक्स नम्बर छ भने राख्नुहोला, छैन भने नराख्नु। कम्पनीको जिमेल छ भने राख्नु, छैन भने नराख्नु। कम्पनीको वेबसाइट छ भने राख्नु, छैन भने नराख्नु। अब यो त टैली प्राइम चाहिँ इन्डियाको हो, कहाँको हो? इन्डियाको। अब नेपालमा तपाई बिजनेस सुरु गर्नुहुन्छ भने जस्तै यो 2082 साल चल्दैछ, कति साल चल्दैछ? 2082 साल। अब बिजनेसको कब ओपन हुन्छ काम? जब साउन 1 गते आउँछ। अब 2082 4 महिना 1 गते। अब यहाँ राख्नु होला तपाई, जब इन्डियाको कुरो छ भने यहाँ तपाई अप्रिलमा हुन्छ। इन्डिया कहाँ कसरी सुरु गर्छ आफ्नो बिजनेस? अप्रिल 1। त म लेख्छु अप्रिल, सेम नाम लिइहाल्छ। अब तपाई त नेपालमा बस्नुहुन्छ, के चल्दैछ अहिले? 2082 साल चल्दैछ। त कम्पनी कब ओपन भइहाल्छ? 2082 4 महिना 1 गते। अब यो क्लोज कहिले हुन्छ? 2083 3 महिना 31 गते, आषाढ 31 गते क्लोज भइहाल्छ। त्यस्तै इन्डियामा अप्रिल 1 गते स्टार्ट हुन्छ र मार्च 2026 31 गते क्लोज भइहाल्छ। अब यहाँ इन्टर दाब्नुहोला। अब छ बेस करेन्सी सिम्बोल। अब तपाई नेपालमा बस्नुहुन्छ भने एनआरएस आफै लिइहाल्छ। अब फर्मल नेम, अब एनआरएस के हो, नेपाली करेन्सी हो कि इन्डियन हो? त नेपाली रुपिज भनेछ, इन्टर दाब्नुहोला। अब यहाँ छ यो कम्पनी बनिसक्यो। अब तपाई यस राख्नुहुन्छ, बनिहाल्छ। एक्सपेक्ट गर्नु त यसमा क्लिक गर्नु। अब तपाई यहाँ भनेछ कम्पनी क्रिएटेड सक्सेसफुली। अब कम्पनी क्रिएट भइहाल्छ। अब के भनेछ भने company Rakesh motor part, show more feature, म नोमा क्लिक गर्छु। यो जसरी दिएछ एकाउन्टिङ मेन्टेन एकाउन्टमा यसमा राख्नुहोला, इनेबल बिल वाइज एन्ट्री यसमा राख्नुहोला, मेन्टेन इन्भेन्टोरी स्टकलाई मेन्टेन गरिराख्नु भएछ भने यसमा राख्नु। अब इन्टिग्रेट एकाउन्ट विथ इन्भेन्टोरी पनि यसमा राख्नुहोला। अब छ इनेबल भ्यालु एडेड ट्याक्स, यसमा नोमा क्लिक गर्नुहोला, किनकि तपाईँ विद्यार्थी हुनुहुन्छ, अहिले इन्स्टिट्युटमा सिकिराख्नु भएछ भने या युट्युबमा सिकिराख्नु भएछ भने नोमा क्लिक गर्नुहोला। ठिक छ। अब सबैमा यस यस, अब यहाँ पनि यसमा क्लिक गर्नुहोला। अब तपाईको कम्पनी चाहिँ क्रिएट भइहाल्छ। हेर्नु यहाँ राखेछ राकेश मोटर पार्ट। अब कम्पनी त क्रिएट भइहाल्यो, अब कम्पनीको नाम कसरी चेन्ज गर्ने, यो पनि समस्या। अब तपाई सर्टकट पनि तरिका चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईको ल्यापटपमा ALT भनेर अल्ट दिएको हुन्छ, तपाई अल्ट प्लस के दाब्नुहोला। अल्ट प्लस के यहाँ आइहालेछ, अल्ट प्लस के भने कम्पनी। अब यहाँ अल्टरमा क्लिक गर्नुहोला। अब यहाँ आफ्नो नाम चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, जस्तै राकेश मोटर पार्ट्स छ। अब म यहाँ यस राख्न चाहन्छु भने यहाँ छ राकेश मोटर पार्ट्स। अब यहाँ पनि नाम चेन्ज भइहाल्यो। हेर्नु त यहाँ म यस लेखेको थिएन, अब चाहिँ यहाँ यस म थापे। अब यो पनि नाम चेन्ज भयो। अब इन्टर दाब्दै जानुहोला। अब यहाँ यसमा क्लिक गर्नुहोला। अब हेर्नु तपाईको कम्पनीको नाम चाहिँ के भएको छ, चेन्ज भइहालेछ। पहिला कम्पनीको नाम के थियो, राकेश मोटर पार्ट। अब कम्पनीको नाम के छ, राकेश मोटर पार्ट्स। अब यहाँ यस राखेछु म। अब कम्पनीलाई कसरी डिलिट गर्ने, फेरि तपाई यहाँ क्लिक गर्न सक्नुहुन्छ कम्पनीमा, जहाँ के लेखेछ, जहाँ एरोको साइन छ, यहाँ क्लिक गर्न सक्नुहुन्छ, या तपाई अल्ट प्लस के पनि राख्न सक्नुहुन्छ। तपाई किबोर्डको बढी प्रयोग गर्नुहोला। फेरि अल्टरमा क्लिक गर्नुहोला। अब कम्पनीलाई डिलिट गर्नु छ भने के गर्नु, अब तपाई अल्ट प्लस डी चाहिँ क्लिक गर्नुहोला। के, अल्ट प्लस डी, यहाँ डिलिट हेराइरहेको छ, यहाँ यसमा क्लिक गर्नुहोला। अब are you sure, तपाई स्योर हुनुहुन्छ भने कम्पनीलाई डिलिट गर्नु, स्योर हुनुहुन्छ भने नगर्नु। म यो कम्पनीलाई डिलिट गर्न चाहन्छु भने म यहाँ यस राखेँ। हेर्नु मेरो कम्पनी यहाँबाट डिलिट भइहालेछ।